सुन न, भोलि
Oh my god.
That was very emotional.
Priyankaji.
What is up guys, another day another vlog. आज अर्को भ्लग लिएर आएको छु, निकै नै रमाइलो। आज चाहिँ हाम्रो साइग्रेस पोखरेलजीबाट यहाँ स्टोरी टेलिङको हुँदैछ। So I'm doing the production. यहाँ लाइट साइट झुन्डाउनु छ, साउन्ड चेक गर्दैछु होइन। अन्त साउन्ड चेक गर्दा गर्दै मलाई भिडियो बनाउनु मन लाग्यो। भिडियो होइन भ्लग, भ्लग नगरेर नबनाएर धेरै भएको थियो नि त। So let's go. Check two, hey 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 hey. सुन्दै हुनुहुन्छ होइन राम्रोसँग? Check two, hey. Alright guys, कस्तो सुनिन्छ कमेन्ट गर्नु। Let's go. Alright guys, अब चाहिँ डायलगको साउन्ड चेक हुँदैछ। म तपाईँहरूलाई एउटा स्टोरी भन्नु गइरहेको छु होइन। म जाँदै थिएँ अनि एउटा नानी भेट्यो। मैले सोधेँ उसलाई, ए नानी, के हो तिम्रो नाम, परिचय पाऊँ। हिमाल जस्तै रहेछौ तिमी, चुर्किएको घाम, कता हिँडेको बिजुली पारेर, हट भएर, पट भएर, ब्युटी भएर, हामी हेरेको हेरे, हामी हेरेको हेरे भने। अनि यो कहानीको अहिले यहाँ म ब्रेक लिन चाहन्छु। धन्यवाद। र काम हुँदैछ,
हस्,
अर्जुन दाई पनि समाजसेवामा हुनुहुन्छ। हजुर अनुपजी के भन्दै हुनुहुन्छ नि?
प्लिज मलाई तपाईँको भ्लगमा नकाट्नु है, प्लिज है, प्लिज नकाट्नु न यार।
ए काटिन, कहिले काटेको छ भन्नु त? Come on bro.
अस्ति मैले त्यत्रो लामो बोलेको यार, तपाईँले यति टुक्रा मात्र हालिदिनु भएको, झुटो नबोल्नु त यार।
कहाँ फेरि काटेछ नै।
म झन् यति खुसी भएर सबैलाई पठाइदिएको यार, हेर्नु हेर्नु भनेर।
आज चाहिँ 1 मिनट गयो ल।
मैले लाइक पनि गरेको छु है फेरि। त्यो लाइक चाहिँ साँच्चीकै राम्रो लाइक गरेँ है, कस्तो राम्रो बनाएको यार।
नाइस। कुन चाहिँ कुन वाला?
तपाईँ सबै भ्लग दामी हुन्छ नि यार। यही भन्नुपर्छ होला, अहिले भर्खर सिकाउनु भएको होइन।
यो चाहिँ कार्ड भयो क्या।
मलाई सिकाउनु पऱ्यो कि यस्तो यस्तो के गर्ने भने।
यस्तो रमाइलो ए यसरी खिच्ने हो कि होइन? अर्जुन दाई के छ खबर? ब्याक लाइटले क्या दामी देख्यो क्या यहाँ। यसो अब यहाँ अघिदेखि यत्तिको काम गर्दै बसिरहेको छु, बल्ल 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 सकेला जस्तो छ होइन। अब खै आज यति नै हुन्छ यार,
कति बजीसम्म आज चाँडै सकिन्छ होइन?
गाह्रो छ। आमा हाइट दाइले खतरा छर्किदिनु भयो यार।
आज चाँडै सकिन्छ होइन?
आज चाँडै सिद्धिन्छ 10 बजे। ल मेकअप हुँदैछ क्यामेराको होइन।
दादा, अनुप दादा।
पूर्ण राई ल्याउँदै हुनुहुन्छ है, पूर्ण राई बिग बिग डग।
दादा के छ दादा?
ल हामी चाहिँ अब थन्को मन गाइस हुँदैछ, आउने क्रम जारी छ।
अब कति डेट पनि सोध्नु।
गिटार फेरि एकचोटि गिटार र किज हानौँ न होइन। सुलभजी, हाम्रो गौरवजी, राइट।
खाली भएर ब्याकग्राउन्ड के आउँछ। नेसनल एन्थमबाट सुरु हुँदैछ। Alright guys,
समुद्र जस्तो गहिरो यो तिम्रो र मेरो प्रेम, समुद्र जस्तो गहिरो यो तिम्रो र मेरो प्रेम।
वाचन भइरहेछ। मान्छेको उपस्थिति राम्रै छ।
अथाह गर्भमा लुकाएर राखेका रहस्यहरू, अथाह गर्भमा लुकाएर।
यहाँ मैले ब्लक गरेको मान्छेलाई यस्तो Jesse rocking as always.
मलाई ओढाइदिएर बिहानी पख आमाको चिसोले ती हात गोडा सुन्निएको कहाँ बिर्सिन सकौँला।
संसार चला गया होला।
आफू भोकै बसेर पनि आफ्नो भागको खाना मलाई हालिदिएर मैले मिठो मानेर खाएको ठुलो ठुलो हेर्नुहुन्थ्यो।
भक्तराज आचार्यज्यूको गीत मुटु जलिरहेछ पहिलो प्रस्तुति। हाम्रो तबलामा हुनुहुन्छ हाम्रो रतु दाई, रतु लामा दाई, हाम्रो गिटारमा हुनुहुन्छ सुलभ केसी एन्ड हाम्रो पियानोमा हुनुहुन्छ गौरव केसी। आशा गर्दछु हजुरहरूले साथ दिनुहुन्छ, मन पराइदिनु हुनेछ। मुटु जलिरहेछ, यो मन गलिरहेछ, तिम्रो याद आइदिँदा आँसु त्यसै बगेछ, आँसु त्यसै बगेछ, मुटु जलिरहेछ। हजुरहरूलाई सुनाउन जाँदैछु, आशा गर्दछु मन पराइदिनुहुन्छ भनेर।
है मान्छेहरू गइरहेको थियो तर डोमिनेट गरेको जस्तो त्यस्तो जे भए पनि होइन। अफकोर्स सबैलाई साइलेन्स चाहिँ इम्पोर्टेन्ट हो, त्यही पनि मान्छेले गइरहेको छ साइलेन्स साइलेन्स त्यही भएर मैले एग्री मन नपरे पनि वाच गर्नु भन्थेँ नि।
अब चाहिँ एन्ट्रान्स हुन लाग्छ है गाइज। अब कति यस्तै 2 मिनटमा एन्ट्रान्स हुनेवाला छ। Everybody eagerly waiting sideways. My mom there, Anisa.
हजुरलाई यहीँ स्टेजमा आएपछि माइक लिनुहुन्छ अरे।
ए ओके ओके,
ठिक छ, माइक उहाँको।
तपाईँहरूसँग छ त दुईवटा माइक।
एउटा गाउँमा एउटा घर, एउटा चराको घर थियो। त्यो चरालाई लाग्थ्यो म संसारको सबैभन्दा सुन्दर पक्षी हुँ। यो दुई रङको छ। सुगाले सोध्छ, तिमीलाई यति सुन्दर भएको थाहा शुभ नाम के हो? प्रियङ्काजी।
आमा कहाँ हुनुहुन्छ?
प्रियङ्काजी
ए
दिव्य औषधि हो। आजै सब थोक नहोला, सहजै हार नमान्नु। तिमीले चाहेको आजै सब थोक नहोला, सहजै हार नमान्नु। मेहनत अनुसारको सुन्दर गन्तव्य होस् तिम्रो, सुन्दर गन्तव्य होस् तिम्रो।
हरे कृष्ण, राधे राधे, साई सर।
नमस्ते।
जर्नी चाहिँ सायद नेपालदेखि हजुरहरूलाई याद होला, बिग एजुकेसनमा हजुर र मैले मेसेन्जर कलमा कुरा गरेको थिएँ अनि त्यो पर्खाइ चाहिँ धेरै लामो भएको थियो। अनि फाइनली हजुरलाई हामी चाहिँ सान होजेबाट भेट्न आएको होइन, यो छुट्टी मिलाउन यति गाह्रो भएको थियो, तर मैले चाहिँ मेरो हस्बेन्डलाई यति कन्भिन्स गरेर मलाई उहाँसँग भेट्नु नै हो भनेर, उहाँ चाहिँ त्यति खासै उयो हुनुहुन्न, बट स्टिल मेरो लागि भनेर आज यहाँ आइदिनु भएको छ।
ए अघि ताली बजाइदिन्छु।
अनि
कहाँ
I hope हजुरलाई याद आयो होला, हामी मेसेन्जर कलमा कुरा गरेको थियौँ।
Thank you sir, thank you sir. एउटा फोटो लिउँ हामी। Tiger, come here.
Unless मैले त्यो पाउँदिनँ। So thank you so much दादा, त्यो लाइफ लेसनको लागि। अनि मेरो क्वेसन चाहिँ साइकर सरको लागि के छ भन्दाखेरि चाहिँ हजुरको जति पनि अहिलेसम्म लाइफ जर्नी छ, हजुरले सक्सेसलाई, आफ्नो स्ट्रेस, ग्रोथ, करियरलाई चाहिँ कसरी डिफाइन
मेरो शरीर पसिनाले भिज्यो, आँखाबाट आँसु बग्यो, सास सुना सुना भएर। मलाई रुन मन लागिरहेको थियो। मम्मी ढोका खोलेर नजिक आउनुभयो र सोध्नुभयो, के भयो? मैले उनको मुखमा औँला राखेर बोलेँ, मम्मी सपना। मम्मीले मेरो टाउको सुसुमाउँदै भन्नुभयो, नराम्रो सपना देख्दा रुन्छ नि त यत्रो लाटे भएर। मैले केही जवाफ दिइनँ। मम्मीको काखमा टाउको राखेर सुतिदिएँ। केही बेरपछि मम्मीले मेरो अर्कोले आँसु पुस्दै भन्यो, अस्तिदेखि तनावमा थियो यार, तर यस्तो गर्ला भन्ने सोचेको पनि थिइनँ। अर्को साथी बोल्यो लामो सास फेर्दै, कस्तो केटीको लागि ज्यान दियो यार त्यसले, जसको लागि ज्यान दियो त्यसलाई अलिकति पनि फरक परेकै छैन। सुन न, भोलि कफीमा भेट्न सक्छौँ? उसलाई डर लाग्छ ऊ।
हाम्रो शिवाय on the
मैले जसलाई मन पराएँ उसैले मलाई मेसेज गरेर कफी।
रानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
अरे लाटा, तिमी एउटा कफीमा यति आत्तिरहेछौ केटा मान्छे भएर। हेर त म केटी मान्छे भएर कति धेरै खुलिरहेको छु। सधैँ सबै मिठा मात्र याद कहाँ हुन्छ र? केटीले भन्छन्, सधैँ सबै मिठा मात्र याद कहाँ हुन्छ र, अनि करेलामा काउलीको स्वाद कहाँ हुन्छ? सधैँ सिकाइरहेको थिएँ साइक्रेसको के सुनिस् त भन्दाखेरि फेरि एउटा केटा आयो, बोले गयो। नेपालमा मात्र अहिलेसम्म 18 जना आत्महत्या गरिसके साइबर बुलिङको कारण।
Moment, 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 moment to capture.
Thank you, California. Thank you, thank you, thank you, California. I love you too. Thank you, Fly Nepal. Thank you, Bindasoli. Thank you, everyone. तिमी नै हो। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तडपे फर्किए फर्कितिमी आएनौ, वेदनामा किन कुरे, फर्कितिमी आएनौ, वेदनामा किन कुरे,
Alright guys, घर आइपुग्यो after that long shift. कस्तो भयो त बेबी आज?
मेकअप हेरेर थाहा हुन्छ होला नि, आँसु बगेर यहाँ मेकअप पग्लेर।
खतरा रहेछ मेरो बुके त।
Oh my God.
That was very emotional,
एकदम दामी थियो। दामी त के भन्नु, it was very emotional, heart touching, emotional.
heart touching. त्यो भाइब नै त्यस्तै क्रिएट भइरहेको थियो कि। ल गाइस, यति नै हो। अब हेरौँ, बर्तीका राखेको छ, भोलि जानुपर्ने छ। Good night. रातिको 12:45 भयो। गरौँ।